मलाई मन पराउँछिन् सानुले, कति राम्रो ग्वागा बजार। बजारमा आइछेउ कि भनेर नेताबाट लाउँछु नजार। मेरो नाम मिनबहादुर परियार।
मिनबहादुर परियार।
हजुर।
घर?
मेरो घर ग्वागा गुल्मी, चन्द्रकोट।
ग्वागा गुल्मी हैन?
हजुर।
चन्द्रकोट के?
चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 ग्वागा गुल्मी पर्छ कि।
यी हुन् 21 वर्षीय मिनबहादुर परियार। गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका ग्वागामा जन्मिनुभएका यी युवा दुवै आँखा अलिकति कम देख्छन्। खास गरी ओह्रालो बाटो हिँड्ने बेलामा गाह्रो हुन्छ रे। तर पनि घरको सबै काम गर्ने बानी परेको रहेछ। उहाँलाई चन्द्रकोट गाउँपालिकाले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत सडक सरसफाई तथा मर्मत योजनामा रोजगार पनि दिएको रहेछ। 21 वर्षीय यी युवाको गायक कलाकार बन्ने इच्छा मनमा पलाएको रहेछ। त्यसैले यी अशक्त युवाको रहर पुरा गर्नको लागि पनि हामीले उहाँको भिडियो निर्माण गरेका छौँ। समस्त दर्शक महानुभावहरूलाई उहाँको प्रस्तुति कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला।
आनी र बानीले, आनी र बानीले मलाई मन पराउँछिन् सानुले, कति राम्रो ग्वागा बजार। बजारमा आइछेउ कि भनेर नेताबाट लाउँछु नजार। आनी र बानीले, आनी र बानीले मलाई मन पराउँछिन् सानुले, रानी वनमा न्याउली कराउँदा। जहाँ जान्छौ उइनिर भेटिन्छौ, कल्पनामा एक्लै हराउँदा। जहाँ जान्छौ उइनिर भेटिन्छौ, कल्पनामा एक्लै हराउँदा।
कति वर्षको हुनुभयो?
म अहिले 21।
21 वर्ष।
हजुर।
बिहा गर्नुभयो कि गर्नु भएको छैन?
मैले गरेको छैन, मेरो आँखाले गर्दाखेरि अलिकति समस्या परेको हो।
किन आँखा के छ त्यस्तो समस्या?
आँखा मेरो कमजोर छ
दुवै आँखा कि एउटा?
दुइटै।
राम्रोसँग देख्न सक्नुहुन्न?
अह।
हो र?
हजुर।
कस्तो अप्ठ्यारो हुन्छ?
हजुर, अप्ठ्यारो हुन्छ।
यो तपाईँको जन्म चाहिँ यस्तै हो कि पछि यस्तो भएको? आँखा
पछि हो, पछि 6 महिनाको हुँदाखेरि यही भएको हो।
6 महिनाको।
हजुर।
तपाईँले थाहा पाउनुहुन्न, आमाले भन्नुभएको होला होइन?
हजुर।
के भन्नुभएको थियो आमाले?
आमाले 6 महिनाको हुँदाखेरि यस्तो भएको भन्नुभयो थियो।
के भएको रहेछ खास? बिरामी भएर आँखामा त्यस्तो असर गरेको हो कि?
हजुर, मलाई एकचोटि सन्चो भएन, त्यसपछि फेरि कहाँ कहाँ पुऱ्याएँ र भएन। अहिले यस्तो भएको त्यसपछि।
आँखा बाहेक अरू त सबै ठिक छ होइन?
हजुर।
काम गर्न सक्नुहुन्छ, हिँडडुल गर्न त आनन्द सक्नुहुन्छ होइन?
हजुर। हजुर, यही रोजगार पाएको नि यही आँखा कमजोर छ, विदेश जान सक्दैन भनेर दिएको।
के रोजगार पाउनुभएको छ?
यो बेरोजगारको रोजगार हो।
ए, के गर्नुपर्छ त्यसमा?
यसमा हल्का बाटो खन्ने बस्ने त्यही हो।
ए, बाटो खन्ने काम गर्नुहुन्छ होइन?
हजुर।
यो तपाईँलाई वार्डले, तपाईँको वार्डले दिएको होइन कि गाउँपालिकाले?
हजुर। गाउँपालिका हो।
ए, गाउँपालिकादेखि। यो कति महिनाको छ?
जस्तो काम
यो 3 महिना 10 दिनको हो, 100 दिनको। त्यसपछि अहिले 20 दिन लाग्यो।
अहिले 20 दिनलाई।
हजुर।
गीत त राम्रो गाउनु हुँदैछ, कसरी सिक्नुभयो?
मैले चाहिँ नि एकदम आफ्नो प्रकृति गरेँ पहिला, त्यसपछि प्रकृति गर्दाखेरि एकदम सही मलाई चाहिँ नि गाउन चाहिँ नि आयो।
ए, गाउँदा गाउँदै आयो आफै, त्यही हो?
हजुर। हजुर।
अर्को गीत सुनाउनुहोस् फेरि, अझै मिठो।
झरनाको फेदैमा बस्दा सुनाउँछु है त।
हुन्छ हुन्छ।
म भए हुन्न र, म भए हुन्न र, बोरको डाली लुगेर छुन्न र, कहिले नफुल्ने फुल भइयो। झरनाको फेदैमा बस्दानी तिर्खाले काका कुइल भइयो। मायानी लाइन र, मायानी लाइन र, बोरको डाली लुगेर छैन र, कहिले नफुल्ने फुल भइयो। झरनाको फेदैमा बस्दानी तिर्खाले काका कुइल भइयो। यति नै हो।
है, आफैले रचना गर्नुभयो कि आफैले बनाएको गीत हो यो?
हजुर। आफैले हो। हजुर।
ए, अनि घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा म, दिदी बहिनी, दिदीहरू बहिनीहरू, अनि बाबा आमा दाइ भाइ।
बाबा आमा होइन सबै हुनुहुन्छ?
हजुर।
कति भाइ हुनुहुन्छ?
हामी 5 भाइ छोरा अनि फेरि 5 बहिनी छोरी 10 भावना छौँ।
तपाईँ कुन चाहिँ हो भाइमा?
म साइलो।
साइलो।
हजुर।
त्यही भएर साइलो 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 भन्छन् है तपाईँलाई, त्यही हो?
हजुर। हजुर। खास त मेरो मिने हो, यहाँ गोगामा चाहिँ नि साइला भनेर बोलाउँछन्।
साइला भनेर चर्चित हुनुहुन्छ तपाईँ हो?
हजुर। हजुर।
के छ अब बिहे कहिले गर्ने त?
बिहा त अब नगर्ने,
कहिले पनि नगर्ने?
पछि अब आफ्नो भविष्य बनाउने बल्ल गर्ने।
के छ, के बन्न चाहनुहुन्छ?
मलाई चाहिँ नि अब हजुरहरूले गायक कलाकार बनाउन सक्नुहुन्छ भने।
पक्कै पनि होइन?
हजुर।
गायक बन्ने रहर छ?
हजुर।
कसरी पलायो यस्तो गायक बन्ने इच्छा कसरी भयो?
इच्छा त मलाई अब जन्मिएपछि।
ए, तपाईँ जन्मेपछि गायक बन्ने इच्छा भयो होइन?
हजुर, जन्मिएपछि अब छोरा भएपछि मलाई चाहिँ नि गायक बन्ने इच्छा भयो।
को को गायकलाई चिन्नुहुन्छ?
मैले उसलाई चिन्छु, राजु परियारलाई, अनिखेरि देवी गतीलाई, अनिखेरि के अरे शान्ति परियारलाई पनि चिन्छु। अनि मैले चिनेको भने त्यति नै हो।
ए, अरूलाई चिन्नुहुन्न?
हजुर।
ए ए ए इच्छा चाहिँ छ?
हजुर।
गायक कलाकार बन्ने इच्छा चाहिँ छ होइन?
हजुर।
फेरि अर्को गीत सुनाउनुहोस्।
अर्को कुन गाना सुनाइदिउँ हजुरहरूलाई?
तपाईँलाई जुन इच्छा लाग्छ, जुन सजिलो हुन्छ, जुन गाउन सक्नुहुन्छ, जुन गाए नि हुन्छ।
हजुर। उदय सरकै गाइदिउँ।
हुन्छ हुन्छ।
हो रहेछ आज सारथी जोड्ने दिन, सारथी जोड्ने दिन, दिलको घुम्टो सानुले ओर्ने दिन, आहो रे सुङ्गाको शिर तलभरि घाट तिर, हे जोरौ घरबार नल्याउ सानो पिर, बागलुङदेखि गुल्मीमा आए, गुल्मीमा आए, रुग्यो जुरम सानुलाई भेटाए, आहो रे सुङ्गाको शिर तल बोरीघाट तिर, हे जोरौ घरबार नल्याउ सानो पिर। यति नै हो।
कहाँ सुन्नुभयो यो गीत?
यो उदय सरले चाहिँ नि मलाई सिकाउनु भएको थियो।
ए, उदय सरले सिकाउनु भएको।
हजुर।
गीत गाउन सिकाउनुहुन्छ उदय सरले?
हजुर।
अझै पनि सिकाउनुहुन्छ?
अझै त सिकाउनुहुन्न।
पहिला सिकाउनुहुन्थ्यो।
हजुर।